भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गिरीबन्धु टी स्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वतः सरकारको हुने बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता सांसदसँगको छलफलका क्रममा उनले गिरीबन्धु चिया बगानका लागि लिएको जग्गा भएकाले अर्को प्रयोजनका लागि प्रयोग गर्न नपाइने बताएका हुन्। प्रयोजन बाहेकको काममा गिरीबन्धुको जग्गा प्रयोग गरे हदभित्रको बाहेकको जग्गा सरकारको हुने मन्त्री अधिकारीको दावी छ।
गिरीबन्धु टी स्टेट भनेको त्यो चिया बगान गराउनको निम्ति लिएको जग्गा हो। चिया बगान बनाउनको निम्ति लिएको जग्गा अर्कोमा परिणत गर्ने कहाँ भनेको छ? त्यो अर्कोमा परिणत गर्न पाइन्न, त्यही उद्देश्यमा काम गर्नुपर्छ। यदि त्यो उद्देश्यमा काम गर्दैन भने त्यो स्वतः सरकारको हुन्छ। त्यो जग्गा हदभित्रको उनको हुन सक्छ। अहिले तराईमा 10 बिघा त पाउँछ नि त, हामीले कानुनले दिएको व्यवस्था तराईमा 10 बिघासम्म कुनै व्यक्तिले राख्न पाउँछ हो, त्यो 10 बिघासम्म उनीहरूले राख्न पाउँछ।
अधिकारीले विगतमा गठन गरिएका भूमि आयोगहरूले अपेक्षित अधिकार नपाउँदा काम प्रभावकारी हुन नसकेको बताए। सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने कुरामा भएको कानुनी अडचन फुकाउन ऐन संशोधन गर्न लागि उनको भनाइ छ। भूमिहीनको पहिचान तथा वर्गीकरणको जिम्मेवारी स्थानीय तहलाई दिइएको र त्यसअनुसार नै जग्गा वितरण हुने उनले स्पष्ट पारे। भूमिहीन दलित तथा सुकुम्बासीको वर्गीकरण भएको पालिकामा मात्र जग्गा वितरण प्रक्रिया अगाडि बढाइने मन्त्री अधिकारीको भनाइ छ। विधेयकमाथि संशोधन दर्ता गराउने सांसदहरूले बिचौलियालाई नभई वास्तविक जनताको समस्या समाधान हुने गरी विधेयकलाई अघि बढाउन सुझाव दिएका थिए। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि 99वटा संशोधन प्रस्ताव दर्ता भएका छन्।